ल मुक्तिनाथ आएको, धेरै वर्षपछि मुक्तिनाथ आएको। ल हेर यी बुढाबुढीको जोडी मुक्तिनाथ दर्शन गर्न आएका। ल हेर हिउँ परे, साथ साथमा हिउँ परे फेरि त्यत्तिकै। ल हेर यो युगल कपाल जोडी आएन है।
ल साथी हो, बल्ल बल्ल बाँचियो हिउँबाट।
बल्ल बल्ल मुक्तिनाथ दर्शन गर्न आइयो।
दर्शन गर्न आएको, हिउँले पुरै सफेद सेतै काँस जस्तै बनाइदियो यहाँ चाहिँ।
टिकटक बनाउँछस्?
भिडियो उ गर्नु न,
टिकटक बनाउँछस्?
ल मजासँग
भिडियो बनाउनु अनि टिकटकमा
हिउँमा खेल्दै
मुक्तिनाथ
हालिदिन्छु छोरीले।
मुक्तिनाथ मन्दिर।
दर्शन गर्न आएको बेलामा हिउँको
ल त।
हिउँ
वर्षाले स्वागत गरिरहेको छ। मुखबाट सास हो कि राको निक्लेको जस्तै भइसक्यो, मुटु जलिरहेछ, सुवा सुवा भएछ। कसैको नाकबाट सिगाना आयो, कसैको आँखाबाट आँसु आएछ।
हिँड्नलाई चाहिँ बेसरी गाह्रो भएको छ, तर
सिगान चाहिँ धेरै बगिरहेछ।
हिँड्नलाई बेसरी गाह्रो भएछ।
हिउँ परेर रमाइलो भयो।
रमाइलो चाहिँ बेसरी रमाइलो भयो।
हिउँको चाहिँ रमाइलो भयो।
मेरा आनन्द
स्मरणीय जिन्दगीको एकदम
जिन्दगीमा
सरस्वती मजाले
स्मरणीय क्षण रहने भयो।
पहिलोचोटि हिउँ देखिया,
ल हिउँ परेको
ल
त्यो चाहिँ रमाइलो भएछ, हिँड्नलाई चाहिँ गाह्रो भएछ।
गाह्रो भएछ बेसरी।
जन्मेको कति वर्षमा हिउँ खेल्न पाइयो।
ल ल बुढाबुढीको
खुसियालीमा चाहिँ यिनीहरूले गाह्रो भएको पनि बिर्सिराखेको छ यिनीहरूले।
मुक्तिनाथ भगवान्ले जे भयो नि हामीलाई हिउँ देखाइदिनु भयो, त्यही खुसी छ।
नाकबाट सिगान बगेको, नाकबाट सिगान बगेको पनि बिर्सिया हामीले।
बिर्सिया,
ए त्यस्तो गर्छ क्या हिउँले भित्र कलर।
गाह्रो भयो पनि बिर्सिया आफूलाई नि।
मान्छे छन् यता सबै हिँडिरहेका छन्। ए
ल जानु, म यति भएपछि केटकेटलाई देखाउन पाइयो हिउँ खेलेको। ओहो, शरीर
कस्तो
ल
त त्यस्तै।
लागिरह तपाईँलाई हिउँ परेको?
ए म त एकदम हिउँको रमणीय उसमा चाहिँ एकदम व्यक्त खुसी व्यक्त गर्न सकेको छैन।
अनि हिँड्नलाई चाहिँ कति गाह्रो भइरहेछ नि तपाईँलाई?
हिँड्नु गाह्रो हिँड्नु भने त सधैँ हिँडेको गाह्रो त्यस्तै हो, चल्दै गर्छ।
ल बुढी काटिदिइसकेँ।
धेरै रमाइलो। अघि नै नुहाएको।